निरङ्कुश भन्दा पनि यो निम्नी बेलाको बत्ती चकिलो, कि उहाँले तानाशाह लाद्न खोज्दै हुनुहुन्छ कि उहाँ आफै जनतालाई भड्काएर छोडिदिन खोज्दै हुनुहुन्छ व्यवस्था,
हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
कि तानाशाह लाद्न खोज्दै हुनुहुन्छ कि जनतालाई भड्काएर यो व्यवस्था ढाल्न खोज्दै हुनुहुन्छ।
प्रधानमन्त्रीज्यू, यो भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्थ्यो, तपाईँकै मन्त्रीमण्डलमा चाहिँ भ्रष्टाचारी ठहरिएको एउटा प्रमाण बाहिर आइरहेको छ, के भन्नुहुन्छ?
हरेक कुरालाई जोडेर भ्रष्टाचारलाई जोगाउने, अन्याय अत्याचारलाई प्रोत्साहन दिने र जुन भएको विकृति विसङ्गतिको विरुद्ध बोल्ने, सामाजिक सञ्जालदेखि विभिन्न चाहिँ उसलाई चाहिँ टीका टिप्पणी लगाउने, उहाँले बोले सबै सही हुने, अरूले बोले गलत हुने भन्नु भनेको के हो त? यहाँभित्र त कम्तीमा पनि हस्तक्षेपको चाहिँ गन्ध आउँछ नि त।
मान्यज्यूले कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ।
वामपन्थी कता प्रजातन्त्रवादी दुईटै चाहिँ देशमा तानाशाह लाद्न जन्मेका नवराजावादीहरू नि
यिनीहरू सबैले मौका पाए भने राजाभन्दा साना चाहिँ नहुने रहेछ।
नहुने रहेछन्।
उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन। यसले चाहिँ हाम्रो मान्यता बिग्रिन्छ।
विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भयो भनेर जब सार्वजनिक मिडियामा आउन थाल्यो नि,
2 वर्ष अगाडि नै उहाँले नवीकरण गरे भन्नुभएको छ। यसभन्दा अगाडि करिब 1 वर्ष अगाडि नै पार्टीको सचिवालय बैठकमा उहाँले नवीकरण गर्नुभएको छ भनेर महासचिवले नै भन्नुभएको थियो, सायद अध्यक्षले पनि त्यसमा सहमति गर्नुभएको थियो। तर यो विषय पहिले नै नवीकरण भएको विषय हो। अब यो प्रश्न त्यस बेला उठेन।
नवीकरण नगरिकन भयो भनिएको भए त्यहाँ भनाइ नै गलत भयो। नवीकरण गरेर नवीकरण भएको छैन या त नगर्ने भनियो भने गरिसकेको नवीकरण क्यान्सल गर्ने त निर्णय गरिएको छैन होला। गरिसकेको हुँदा चाहिँ जनतालाई भ्रम पारेको हो, गरेकै छैन भने चाहिँ अब नगर्ने निर्णय गर्नु त्यो चाहिँ के हो भने पार्टीभित्रको निषेधको राजनीति हो।
हामीले राखेको चाहिँ 70 वर्षको जो एज बार हो, त्यो एज बारको क्रममा पनि हामीले यो अव्यवहारिक रहेछ, किनभने उमेरले राजनीतिक नेतृत्व भन्ने कुरा चाहिँ त्यो सम्भव रहेनछ नि त।
लिएर
दुई पटकको कार्यकाल र 70 वर्ष उमेर हदलाई चाहिँ अब उहाँहरूले चेन्ज गर्ने भन्नुभएको छ, किनभने त्यो अनुरूप फेरि केपी ओली पार्टी अध्यक्ष बन्न सक्नुहुन्न होइन।
बस्छ सक्नुहुन्न,
त्यसलाई हटाउनको लागि चाहिँ यता विद्यादेवी भण्डारीको कुरा चाहिँ डाइभर्टको रूपमा चाहिँ आयो, डाइभर्सनको रूपमा आयो।
ल्याइयो। हजुर, जसरी पनि राजनीतिलाई चाहिँ तोडमोड गरौँ, बाँचन्जेल कुर्सीमा बसौँ, कम्तीमा त्यहीँ बस्दा बस्दै मरियो भने अलि गतिलो ओढ्ने ओढ्न पाइन्छ मरेपछि पनि भन्ने होला।
ए
दुनियाँलाई लिड गर्न सक्ने, सिङ्गो पार्टीलाई लिड गर्न सक्ने, पार्टीको अभिभावक हुन सक्ने नेता हामीलाई फेरि एकपटक चाहिँ केपी ओलीलाई हाम्रो केन्द्रीय कमिटीले रोज्यो त, केपी ओलीलाई रोज्न पाउने उसको अधिकार हो नि त। केन्द्रीय कमिटीले उहाँलाई छोडेर जान सकिन्न। 70 वर्षको एज बार लाउनु भनेको पनि उहाँलाई रोक्नु हो, टु टर्म फेरि राखेर लिएर जानु भनेको पनि उहाँलाई रोक्नु हो। भनेको चाहिँ यसको सम्पूर्ण चाहिँ काम के हुने रहेछ भने हाम्रो पार्टीको अध्यक्षलाई 11औं महाधिवेशनमा पार्टीको अध्यक्ष हुनबाट रोक्ने कुरा मात्रै रहेछ। त्यसो हुनाले हामी उहाँलाई अहिले रोक्न चाहँदैनौँ।
आमामा, एमालेको क्रेज त ह्वात्तै बढेछ नि सर।
हो, यस्तो होला।
28%, 5,50,000 सदस्य सङ्ख्या रहेको एमालेको यो वर्ष 1,39,000 नयाँ सदस्य थपिएको छ।
हजुर,
अब एमालेको कुल सदस्य सङ्ख्या 6,89,000 पुगिसकेको छ।
हिजो भएका र अहिले थपिएकालाई गरेर उहाँले जोड्नुभयो। हिजोको निक्लेका र अहिलेका थपिएको भन्दा बिचमा चाहिँ कति घटे भनेर त उहाँले भन्नु भएन नि त। फेरि छँदै थिए, भएकालाई पनि हालिदिनु भयो, नयाँ थपिएकालाई नै हालिदिनु भयो। तर बिचमा प्रदेश टिकट पाएर चुनाव हारेर राजसभामा प्रवेश गरेकाहरूलाई पनि उहाँले चाहिँ गणना गर्नु भएन। त्यस्ता त धेरै होला नि त।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर, ठिक छ।
पुरै चलिरहेछ त यता त गीत सित भयङ्कर होइन?
आमै पशुपतिको जात्रा सिद्रा व्यापार भने जस्तो साउनको सोमबार भोलेनाथको लागि भन्थे, अहिले यहाँ त भोकमरीहरूको लागि चाहिँ भएको जस्तो छ।
भोकमरीहरूको लागि किन र?
अब विभिन्न बहानामा चन्दा उठाउने, वर्षै साल घाटा र चाहिँ नोक्सान मात्रै देखाउने, जनतासँग पैसा बटुल्न छोड्या पनि छैनन्, घाटा भनेका छन्, सत्ता लाउन छोड्या पनि छैनन्। अब के भन्ने? अब फेरि एक वर्ष एउटाले लायो त्यसले कमायो देख्यो, अर्को वर्ष अर्काले लायो त्यसले कमायो देख्यो, अर्काले लायो, अहिले त 7-8वटा पो रहेछ नि त।
7-8वटा फरक फरक ग्रुप, फरक फरक ग्रुप हो कि एउटै हो?
7वटा, हजुर 7वटा, एकदम एकदम फरक फरक ग्रुप
ए ठिकै छ नि, पशुपतिनाथलाई पनि हुन्छ नि त है, मन्दिर कोषलाई पनि दाम हुन्छ।
होइन। पशुपति सबैभन्दा चाहिँ के भने पशुपति विकास कोषलाई र चाहिँ नि महानगरपालिकालाई भयो, अरूलाई भए होस् नभए नहोस्।
ए महानगरपालिकालाई पनि तिर्नुपर्छ?
ट्याक्स अस्ति महानगरपालिकाको ट्याक्स नबुझाएको कारणले चाहिँ लफडा पर्यो भन्ने सुन्नमा आएको थियो, पक्कै पनि तिर्नुपर्छ।
ए दैनिक बुझाउनु पनि ट्याक्स?
मासिक यो लिए बापतमा यो कति दिन प्रयोग गर्ने भनेर त्यो तोकिएको होला, तर तिर्नु चाहिँ पर्छ।
अब विषयवस्तुमा प्रवेश गरौँ माधव सर।
हजुर
तपाईँले थाहा पाइहाल्नुभयो हिजो रातिको एमाले केन्द्रीय कमिटीको बैठकले चाहिँ विद्यादेवी भण्डारीलाई अब सक्रिय राजनीतिमा आउन नदिने, उहाँको सदस्यता नवीकरण नगर्ने, उहाँ राष्ट्रको उच्च ओहदामा राष्ट्रपति जस्तो गरिमामय पदमा बसिसकेको व्यक्तिलाई पुनः राजनीतिमा अब आउन नदिने भने पछाडि अब उहाँको पार्टी सदस्यता पनि तपाईँको रिन्यू नहुने, स्वतः खारेज हुने भनेर अब विद्यादेवी भण्डारीलाई एमालेमा ढोका बन्द भयो भन्छन् क्या।
हजुर हजुर हजुर।
के हो सर, अब के होला?
सबैभन्दा पहिला अस्ति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भयो भनेर जब सार्वजनिक मिडियामा आउन थाल्यो नि, नवीकरण नगरिकन भयो भनिएको भए त्यहाँ भनाइ नै गलत भयो। नवीकरण गरेर नवीकरण भएको छैन या त नगर्ने भनियो भने गरिसकेको नवीकरण क्यान्सल गर्ने त निर्णय गरिएको छैन होला, एउटा त्यो। अनि अर्को कुरो चाहिँ के हो भने पार्टी सदस्य भइसकेका भीम रावललाई चाहिँ हटाउन मिल्ने, विद्यादेवी भण्डारीको चाहिँ क्रियाशील पार्टी सदस्य नवीकरण गर्ने भनेको चाहिँ क्रियाशील भएर राजनीतिमा सक्रिय भएर आऊ भने होइन, नवीकरण गर्नु भनेको चाहिँ गरिसकेको हुँदा चाहिँ जनतालाई भ्रम पारेको हो, गरेकै छैन भने चाहिँ अब नगर्ने निर्णय गर्नु त्यो चाहिँ के हो भने पार्टीभित्रको निषेधको राजनीति हो।
होइन, दुईटा थ्योरी आएछन् क्या। एउटा थ्योरीले के भन्छन् भने एक थरी विश्लेषकहरू यो केपी ओली र विद्यादेवी भण्डारीको सहमतिमै भएको पार्टीभित्रको गुटबन्दी, आन्तरिक असन्तुष्टि होइन लाई म्यानेज गर्नको लागि विद्यादेवी भण्डारीको इन्ट्री भएको हो भन्थे।
हजुर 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 हजुर
अब त्यो ढोका बन्द भयो जस्तो लाग्यो कि। अब यता त विद्यादेवी भण्डारीले के भन्नुभयो भने म माझ किराँतकी छोरी हुँ, म फर्कन्न।
हजुर हजुर
र आज उहाँले के भन्नुभयो भने मसँग ब्याकअप प्लान छ, म केही दिन पछाडि फेरि सक्रिय भएर लाग्नेछु भन्नुभएको छ।
हजुर।
पार्टीले ढोका बन्द गर्दा पनि उहाँ म पछाडि हट्दिनँ भनिसके पछाडि चाहिँ यो केपी ओली र विद्यादेवी भण्डारीको सहमतिमा भएको चाहिँ कन्सपिरेसी होइन भन्ने कुरा क्लियर भयो नि त।
म त अझ पनि पत्याउँदिनँ। म यस कारणले पत्याउँदिनँ, मलाई के लाग्छ भने मेरो बुझाइमा चाहिँ हिजो खाइपाई आएका सेवा सुविधाबाट चाहिँ जो स्वतन्त्र भएर त्यो फिर्ता गरेर राजनीतिमा चाहिँ प्रवेश गर्नुभयो फर्केर, त्यतिभित्रै चाहिँ उहाँहरूको साँठगाँठ नभइकन यो सुरुवात भएको छैन भन्ने मेरो बुझाइ छ। र अर्को दोस्रो चाहिँ मेरो फेरि बुझाइ के छ भने केपी ओलीसँग असन्तुष्ट भएकाहरूलाई समेट्नको लागि र त्यो 70 वर्ष उमेर हद सँगसँगै दोस्रो चरणको अध्यक्ष पदबाट विश्राम लिने।
ए 70 वर्ष उमेर हदलाई चाहिँ डाइभर्ट गर्नको लागि विद्यादेवी भण्डारीको इस्यु आयो।
हजुर हजुर हजुर। त्यसलाई त्यो हरेक कुरा छ नि त त्यहाँ तोडमोड, र जो दोस्रो चरण पछिको तेस्रो चरण जान नपाउनेलाई लिएर
त्यही त, दुई पटकको कार्यकाल र 70 वर्ष उमेर हदलाई चाहिँ अब उहाँहरूले चेन्ज गर्ने भन्नुभएको छ, किनभने त्यो अनुरूप फेरि केपी ओली पार्टी अध्यक्ष बन्न सक्नुहुन्न होइन।
भएछ, सक्नुहुन्न,
त्यसलाई हटाउनको लागि चाहिँ यता विद्यादेवी भण्डारीको कुरा चाहिँ डाइभर्टको रूपमा चाहिँ आयो, डाइभर्सनको रूपमा आयो।
ल्याइयो। हजुर हजुर।
ए
जसरी पनि राजनीतिलाई चाहिँ तोडमोड गरौँ, बाँचन्जेल कुर्सीमा बसौँ, कम्तीमा त्यहीँ बस्दा बस्दै मरियो भने अलि गतिलो ओढ्ने ओढ्न पाइन्छ मरेपछि पनि भन्ने होला भन्ने लाग्छ मलाई।
अझै पनि तपाईँलाई चाहिँ यो उहाँहरू दुईजनाको मिलीभगतै हो जस्तो लाग्छ होइन?
एकदमै
किनभने को को रहेछन् त असन्तुष्ट पक्षहरू भनेर तिनका अनुहार पनि हेर्न पाइने भयो, तिनलाई छानी छानी भित्तामा पुर्याउनु, भित्ता
पाइने भयो। फेरि कारवाही गर्नु कारवाही नगरे पनि भित्तामा राख्न पाइयो नि त, ट्वाइसी बनाएर
यो मेरो गुटको मान्छे होइन भनेर भित्तामा राख्न पाए।
होइन भन्ने ट्वाइसी बनाएर राखिरहने, ट्वाइसी भने चाहिँ बुझ्नुभएकै छैन।
ट्वाइसी ट्वाइसी होइन के छैन।
हरेक फोर्सको हरेक जिम्मेवार ठाउँको अधिकारविहीन पात्र,
ए अधिकारविहीन।
त्यो त ट्वाइसी त हो नि, भने केही पनि छैन के राखिदिएको छ, पद पनि छ, काम गर्न पाउनु केही पनि छैन, अधिकारै विहीनको हो। भनेपछि असन्तुष्ट भएका जतिलाई चाहिँ लिएर गएर केन्द्रीय सदस्य पनि बनाइयो, अधिकार पनि दिनु छैन, जिम्मेवार दिए जस्तो पनि गर्ने, काम गर्न पनि दिनु छैन, त्यस्तो बनाएर राख्ने चाहिँ रणनीतिभित्र पर्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँले थाहा पाउनुभयो एमालेको त यो सदस्यहरू बढेर 5.5 लाखबाट बढेर झन्डै 6.75 लाख पुगेर 28% वृद्धि भयो भन्ने कुरा पो आइरहेछ त।
हजुर हजुर हजुर,
आमामा, एमालेको क्रेज त ह्वात्तै बढेछ नि सर।
ओ यस्तो होला।
28% तपाईँको सदस्यता बढ्नु भनेको त ठुलो कुरा हो नि होइन सर?
हजुर हजुर हजुर, यस्तो हो।
हामी
पहिला चाहिँ कति थियो र अहिले कति भयो भन्ने भन्दा पनि उहाँहरूको टोटल सदस्यतालाई क्यालकुलेसन गरेर भन्नुभएको हो अथवा दैनिक चाहिँ राजसभामा प्रवेश गर्दै गरेकालाई पनि जोड्नुभएको हो?
खोइ थाहा छैन, तर अब मिडियाले लेखाएको छ सर, मिडियाले ठुलो ठुलो ब्यानर अक्षरमा लेखाएको छ।
अब हजुर हजुर हजुर, एउटा राजनीतिक विश्लेषण गर्नु या त राजनीतिक क्रिया प्रतिक्रियामा चाहिँ नि आफ्नो अनुकूलताको तर्क गर्नु एउटा पाटो रह्यो भने अर्को।
होइन, मिडियाले लेखेको यी 5,50,000 सदस्य सङ्ख्या रहेको एमालेको यो वर्ष 1,39,000 नयाँ सदस्य थपिएको छ।
हजुर हजुर,
अब एमालेको कुल सदस्य सङ्ख्या 6,89,000 पुगिसकेको छ। एमालेप्रतिको आकर्षण बढेको लक्षण हो भनेर महेश बस्नेतजीले हाल्नुभएको छ।
हो कुरो ठिक हो, किनभने हिजो भएका र अहिले थपिएकालाई गरेर उहाँले जोड्नुभयो। हिजोको निक्लेका र अहिलेका थपिएको भन्दा बिचमा चाहिँ कति घटे भनेर त उहाँले भन्नु भएन नि त फेरि।
ए त्यो बिचमा घटेका चाहिँ फेरि हिसाब गरेको छैन?
अब यसो छँदै थिए, भएकालाई पनि हालिदिनु भयो, नयाँ थपिएकालाई नै हालिदिनु भयो, तर बिचमा वडाध्यक्ष पनि उठेर हारेकाहरू रासपाको सदस्य लिनेहरू जस्तालाई चाहिँ त लेख्नु भएन। हिजो प्रदेश टिकट पाएर चुनाव हारेर राजसभामा प्रवेश गरेकाहरूलाई पनि उहाँले चाहिँ गणना गर्नु भएन। त्यस्ता त धेरै होलान् नि त।
त्यही त,
देखिने पात्र भन्दा पनि नदेखिने पात्र कति होलान्। जस्तो हिजो अस्ति राजसभाको चाहिँ 1000 सदस्यहरू एकैचोटि राजसभा प्रवेश गरेका थिए चितवनमा, त्यहाँ काङ्ग्रेस एमाले नै गए होलान्,
त्यही त,
हो, अरू त गएनन् होला। होइन, यदि राजसभा नै थिए त ती त्यसै सदस्य छँदै थिए, ती प्रवेश गरेको देखाउनु पर्दैन थियो होला भने मलाई लाग्छ उहाँका 7 लाख भए, 6.75 लाख भएका पनि हुन्, तर घटेर अरू कति घटेर 6.75 लाखमा चाहिँ अब माइनस हुन्छन् भन्ने कुरो चाहिँ निकाल्न बाँकी होला।
त्यही त। एक वर्षमा 8 लाख युवाले श्रम स्वीकृति लिँदो रहेछन् विदेश जानको लागि होइन?
हजुर
त्यसमध्ये 6 लाख 7 लाख त गए पनि होला नि होइन?
होलान्। हजुर
तपाईँको 2 लाख जस्तो एमालेमा थपिए, 2 लाख जस्तो काङ्ग्रेसमा थपिए होला नि होइन?
हजुर
अब 1-2 लाख रासोपा लगायत अन्य पार्टीहरूमा पनि थपिए होला नि होइन? तपाईँको लुकेर जानेहरू कति होला नि विदेश जाने होइन?
हजुर,
युवा चाहिँ कोही पनि बाँकी नरहने भयो क्या है? अब
अब कसरी रहने, यही अवस्था हो भने त सबै पलायन हुँदैछन्। अब एउटै कुरो हो, अब रोजगारको व्यवस्था देशले गर्न सकेको भए देश चलाउने नेतृत्व पङ्क्तिहरूमा चाहिँ कम्तीमा पनि युवा रोजगार स्वदेशमै भन्ने एउटा नारा मात्रै ल्याइदिएको भए केही हुन्थ्यो होला।
अमेरिकाले ल्याइदिएछ त, ल अमेरिकी दूतावासले सेयर गरेको छ त अस्ति, थाहा पाउनु भएन?
अमेरिकाले। हजुर हजुर,
नेपाल सरकारसँग मिलेर नेपालमै लगानी गर्ने, नेपालमै बस्ने वातावरण बनाउनको लागि हामी कटिबद्ध छौँ भनेर सेयर गरेको छ।
बिचरा हेर्नुहोस् त,
हाम्रो कुनै नेताले बोलेको सुन्नु भएको छ?
बिचरा।
यही कुरा हाम्रो कुनै नेताले बोलेको सुन्नु भएको छ?
हजुर हजुर, किन बोल्थ्यो? उनीहरूलाई यहाँबाट भिजिट भिसामा बेच्न पायो भने पैसा आउँछ, त्यहाँ अमेरिकाले यहीँ लगानी गरेर कसरी पैसा आउँछ?
तपाईँलाई एक दुईवटा समाचारको हेडलाइन पढेर सुनाउँछु ल।
हजुर हजुर हजुर
पोखराको जग्गा हडप्ने घुस डिल अडियो प्रयोगशालाबाट पुष्टि।
हजुर
कास्की पोखराको बाटुले चौरमा रहेको लिची बगान क्षेत्रको 134 रोपनी जग्गा हडप्न तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, बिचौलिया सुजन लामा र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठबीच घुस डिल अडियो सक्कली भएको विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएको छ। हिजोको समाचार है।
हजुर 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 हजुर
अर्को पनि समाचार पढेर सुनाउँछु ल, अलिक सजिलो हुन्छ नि। अनि
हजुर
बालाई त फेरि समाचारबाटै भनिदिनु पऱ्यो, फेरि जे पाए त्यही भन्यो भने उहाँले त फेरि यिनीहरूले फेसबुकमा लेखेको भरमा हुन्छ भन्नुहुन्छ।
हजुर हजुर
अनि अब हिजो बेलुका तपाईँले थाहा पाउनु भयो कि भएन, घुस डिल प्रकरणमा रञ्जिता श्रेष्ठको पनि एउटा ऊ आएको थियो क्या,
हजुर हजुर अडियो।
होइन, च्याटको स्न्यापसट आएको थियो क्या, म त्यो पनि यहाँ पढेर सुनाउँछु ल।
हजुर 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 हजुर
घुसकाण्डमा जोडिन रञ्जिता, क्यास चाहियो ड्राइभर पठाइदिउँ कि भनेर अनलाइन खबरले हिजो बेलुका लेखेको छ।
हजुर हजुर
निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता संलग्न भएको घुस अडियो प्रकरणमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि संलग्न भएको भेटिएको छ।
हजुर
अनि यहाँ च्याटमा चाहिँ रहेछ, जी पशुपति पूजामा छु, क्यास चाहिएको छ, अलि ड्राइभरलाई लिन पठाइदिउँ भनेर उहाँले यसरी पठाउनु भएको रहेछ, मेसेज पठाउनु भएको छ।
बोल्नु भएको छ। हजुर हजुर
अब आज सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्ने कुरा नि म तपाईँलाई पढेर सुनाउँछु।
हजुर।
भ्रष्टाचार हुन दिन्न, तर फेसबुकमा लेखेकै भरमा कसैमाथि कारवाही हुँदैन भन्नुभएको छ।
हो, एउटा कुरो के हो भने भ्रष्टाचार हुन दिन्न, फेसबुकमै लेखेका भरमा कारवाही गर्न पनि म दिन्न भन्दै गर्दाखेरि त्यो अडियो जुन चाहिँ विधि विधान प्रयोगशालाले ल्याब टेस्ट गरेर प्रमाणित गर्यो, त्यो फेसबुकमा लेखिएको हो कि विधि विधान प्रयोगशाला चाहिँ गलत निर्णय गर्दैछ, त्यहाँ पो जानु पर्यो पहिला त। पछि त्यहाँ पनि उहाँहरूको ब्युरोक्रेसी पुग्न नसकेको हो कि फेरि,
त्यही त होइन, प्रधानमन्त्रीज्यूले अब यति कुरा आइसके पछाडि त्यो तपाईँको भोइस टेस्ट चाहिँ त्यहाँ म्याच गरिसक्यो होइन, यता रञ्जिता श्रेष्ठलाई पनि अख्तियारले बोलाइसक्यो, राजकुमार गुप्तालाई अख्तियारले बोलाइसक्यो, उहाँहरूलाई तत्काल समातेर चाहिँ कानुन अनुरूप कारवाही अगाडि बढाउनको लागि निर्देशन दिनु साटो फेसबुकमा लेखेको भरमा कसलाई कारवाही गर्ने भनेर जुन उहाँले प्रतिवाद गर्नुहुन्छ नि, यो चाहिँ उहाँको निरङ्कुश शैली जस्तो लाग्यो नि तपाईँलाई?
अन्यथा त। हजुर हजुर। वो निरङ्कुश भन्दा पनि यो निम्नी बेलाको बत्ती चकिलो, कि उहाँले तानाशाह लाद्न खोज्दै हुनुहुन्छ कि उहाँ आफै जनतालाई भड्काएर छोडिदिन खोज्दै हुनुहुन्छ व्यवस्था, त्यतातिरको कुरो हो कि दुईटा पाटो, कि तानाशाह लाद्न खोज्दै हुनुहुन्छ कि जनतालाई भड्काएर यो व्यवस्था ढाल्न खोज्दै हुनुहुन्छ।
ए भनेपछि उहाँहरूले चाहिँ यो व्यवस्था नै ढाल्ने चाहिँ डिजाइन गरिरहनु भएको।
अन्यथा हरेक कुरालाई जोडेर भ्रष्टाचारलाई जोगाउने, अन्याय अत्याचारलाई प्रोत्साहन दिने र जुन भएको विकृति विसङ्गतिको विरुद्ध बोल्ने, सामाजिक सञ्जालदेखि विभिन्न चाहिँ उसलाई चाहिँ टिका टिप्पणी लगाउने, उहाँले बोले सबै सही हुने, अरूले बोले गलत हुने भन्नु भनेको के हो त? यहाँभित्र त कम्तीमा पनि हस्तक्षेपको चाहिँ गन्ध आउँछ नि त।
अब यहाँ हेर्नु सर, बालेन चाहिँ सधैँ एमालेको तारो पर्ने, तर प्रचण्ड, बालेन र पारस चाहिँ एकै ठाउँमा हिजो भेट हुनुभएछ क्या।
हजुर हजुर हजुर
अब यो देशमा राम्रो काम गर्ने मान्छेलाई चाहिँ देखिसहँदो रहन्छन् है। पारसलाई कम खेदे अस्ति अस्ति पारस खड्कालाई शाह मात्रै भन्न आउँछ पारस खड्का के, हाम्रो एनपिएलको विषयमा पारस खड्कालाई यति खेदे यति खेदे, यो देशमा राम्रो गर्नेहरूको चाहिँ कहिले पनि भलो हुँदैन रहेछ जस्तो लाग्यो क्या।
हजुर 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 बुझेँ। हजुर हजुर। कुनै बेला पारस खड्काको विषयमा हरेक मिडियादेखि सामाजिक सञ्जालमा हरेक ठाउँमा चाहिँ पारस खड्का मात्रै चर्चित भएर चाहिँ नाम आउँथ्यो। जसरी
नेपाली क्रिकेटलाई यो उचाइमा पुर्याउने पारस खड्का नै हुन्, चाहे त्यो खेलेर होस्, अहिले तपाईँको क्यानमा भएर होस्।
नै होस् चाहे भएर होस्, अब उनैलाई निषेधको राजनीति गरेर उनलाई सिद्ध्याउने खेल खेलियो। उनी पछि एउटा चाहिँ लामिछानेलाई सिद्ध्याउने खेल खेलियो हो। अब अर्को त्यो त सकियो, यता बालेनलाई जसरी प्रतिशोधको राजनीतिक, निषेधको राजनीति गर्दै दलीय भागबण्डामा ओडालाई पनि निषेध गरेर बालेन सिद्ध्याउँछु भनेर लाग्दै गर्दा अन्तिममा आएर ए हामी पो सिद्धिन लागेका रहेछौँ त, बालेन मात्र होइन भनेर अहिले चाहिँ सबैका आँखा खुलिसकेपछि महानगरको नगरसभा पनि भयो, बजेट विनियोजन हुँदै अब कार्यान्वयनमा आउने क्रममा छ। अब कम्तीमा पनि महानगरले एउटा न्याय पायो र चाहिँ सहमतिबाट केही प्रक्रिया अगाडि बढेकोमा पहिला नगरवासी सबैलाई चाहिँ बजेट आएकोमा चाहिँ बधाई छ र नगरका नगर सम्पूर्ण जिम्मेवार पर्सनहरू हातेमालो गर्दै बालेनका राम्रा पक्षलाई चाहिँ समर्थन गर्दै अगाडि बढ्नलाई चाहिँ सबै नगर प्रतिनिधिहरूलाई चाहिँ सुझाव दिन चाहन्छु।
तपाईँको केपी ओलीको पार्टीको एब्सोल्युट मेजोरिटी त छैन, तर पनि उहाँको रवैया पार्टीभित्र पनि उहाँ दमन गरिरहनु भएको छ, पार्टी बाहिर पनि उहाँको भाषा फेसबुकमा आएकै भरमा कारवाही गर्ने जुन भन्नुभएको छ नि, अब हुन त अडियो प्रकरण आएकै भरमा कारवाही गर्ने, पैसा पनि त खाएको हुनु पर्यो नि भन्ने पनि होला, तर भ्रष्ट आचरण पनि भ्रष्टाचार हो भन्छन् क्या।
हजुर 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 हजुर।
पदको दुरुपयोग गरेर भ्रष्ट आचरणमा रहनु पनि भ्रष्टाचार हो भन्छन्।
हजुर,
रक्सी खानको लागि मन्त्री क्वार्टरमा पठाएको होइन, घुसको डिल गर्नको लागि मन्त्री क्वार्टरमा पठाएको होइन, त्यो पनि भ्रष्टाचार हो भन्छन् क्या।
होइन, हजुर हजुर, एकदम एकदम हजुर।
यदि उनको एब्सोल्युट मेजोरिटी थियो एमालेको भने नि केपी ओली त तानाशाह भन्ने रहेछन् है।
उहाँको अहिलेको अभिव्यक्ति पटक पटक म हेर्छु र उहाँका पछाडि लाग्नेहरूको पनि केही पात्रहरूको अभिव्यक्तिहरू हेर्छु कि सदाबार सत्ता मेरै हुन्छ, सदाबार म सत्तैमा रहन्छु, म बेगर सत्ता अरूको हातमा पुग्दैन, अरूले चाहिँ नि सत्ताको चाहिँ बागडोर सम्हाल्दैनन् भन्ने खालको अभिव्यक्तिसहित जस्तो खालको एउटा चाहिँ छ नि अरूलाई चाहिँ डोमिनेट गरेर अरूलाई चाहिँ क्रिटिसाइज गर्दै चाहिँ जुन अभिव्यक्तिहरू दिनुहुन्छ नि, उहाँसँग कहिलेकाहीँ उहाँहरूको कुरा सुन्दाखेरि समीक्षा गर्न मन लाग्छ। ए कम्तीमा पनि यही नागरिकले जिताएर पठाएका पात्र होइन तपाईँहरू। हिजो यही नागरिकहरूले काङ्ग्रेस पनि जिताए, यही नागरिकले पन्छे पनि जिताए र आज तपाईँहरू जितेर सत्तामा पुग्दैमा अब सबै सर्वस्व जीवन त हाम्रै हो भनेर बुझ्दाखेरि सम्भव होला भन्ने मलाई लाग्छ। र के हो भने सबैभन्दा पहिला चाहिँ नागरिकलाई चित्त बुझाएर नागरिकलाई खुसी पार्दै विधिको शासनबाट आमूल परिवर्तनको सोच बनाउनु पर्थ्यो। यहाँ चाहिँ विधि विधान र पद्धति एकातिर गयो, एउटा चाहिँ दलीय भागबन्डामा रवैयाको राजनीति गरेको कारणले आज यो स्थिति आयो, त्यसरी बुझेको छु मैले।
राष्ट्रियताको हिसाबले कम्युनिस्ट पार्टी चाहिँ एकदम ठिक हो, राष्ट्रको पक्षमा होइन, अडान लिने, खम्बा चाहिँ चट्टान चाहिँ उभिने जस्तो लाग्थ्यो क्या।
हजुर
अनि डेमोक्रेटिक पार्टीहरू चाहिँ अलि बढी लिबरल, अलि बढी ऊ जस्तो लाग्थ्यो होइन।
हजुर,
तर कम्युनिस्टहरूको एक छत्र राज भयो भने त डेमोक्रेसी जिउँदै नरहने रहेछ होइन।
यस्तो सबैभन्दा पहिला त
अब डेमोक्रेट्सहरूको एक छत्र राज भयो भने देशै नरहने, कम्युनिस्टहरूको एक छत्र राज भयो भने डेमोक्रेसी नरहने रहेछ।
होइन, दुवैजना मिलेका छन्। जस्तो चुच्चे नक्सा सार्वजनिक गरे लिम्पियाधुरा अर्काले खाइदियो चाहिँ अहिले सत्तामा चाहिँ नि राष्ट्रवादीहरू चुप लाएर बसेका छन्।
ल्याउनु पर्दैन फेरि त,
कहाँबाट ल्याउनु? त्यो त हल्ला गरेर दिया जस्तो छ,
फेरि बोकेर लैजा भन्ला नि, कहाँबाट बोक्नु फेरि होइन।
हल्ला गरे मात्रै हो कि जनतालाई भ्रम छर्नलाई। अब यता चुप छन्। अर्को हामी महाकाली सन्धि गर्न जाएका थियौँ, हामीलाई चाहिँ के अरे नजाए भनेर चाहिँ रोक्थे, अब कहाँबाट रोकिनु भनेर चाहिँ देउवाले बोलेको अडियो भिडियो छैन। यस्तो प्रजातन्त्रवादी भनेका नै यी कता वामपन्थी कता प्रजातन्त्रवादी दुइटै चाहिँ यी देशमा तानाशाह लाद्न जन्मेका नवराजावादीहरू नि
यिनीहरू सबैले मौका पाए भने राजाभन्दा साना चाहिँ नहुने रहेछ।
नहुने रहेछन्।
हस्, thank you very much sir.
हस्, नमस्कार, धन्यवाद।